सम्झा तेरो माइलो डनलाई कि दुबईको टक्लु दादालाई चलाउनु भनेको तातो आगोमा हाम फाल्नु बराबर हो भनेर। आजबाट उता यदि मेरो नाम लिएर भिडियो बनायो भने योकोहामा, हिरोसिमा, नागोया, टोकियो।
अरे ओ भस्मे, के को झोक्राएर बसेको छ रे बिहान बिहान? साला एउटा काम दिएको त्यही पनि गर्दैनस् रे तैँले। के भयो त दुबईको टक्लुलाई चाहिँ नपर?
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना।
साला त्यो टक्लेको न त त्यसको डाइरेक्टमा दम छ, न त्यसको सक्कलमा दम छ, न त त्यसको अक्कलमा दम छ। आयो माइला डनसित पङ्गा लिनलाई। माइलो डन।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमाडौँ में तालीम मिलते।
टक्ले सुन, माइलो डन भनेको अन्ली माइलो डन हो, बुझिस्? संसारको कोही त्यस्तो तागत छैन जो चाहिँ नपर माइलो डनसित पङ्गा लिन्छ। जसले लिन्छ माइलो डनसित पङ्गा, ओ हुन्छ सदाको लागि नङ्गा, बुझिस्?
उठाएर हुन्छ कि निचोरेर हुन्छ कि उठाएर लिएर आउँछ भनेर सम्झा। नाम सुन्दाखेरि तेरो जिउ कापिरहेको छ हैन? दुबईबाट टक्लु दादा, टक्लु दादा, जसको नाम सुनेपछि जापान मात्र होइन पुरा विश्व हल्लिन्छ।
माइलो डनसित दुश्मनी ठिक छैन केटा, दुश्मनी ठिक छैन। भस्मे जारे के गर्दैछ बुझेर आइयो रे।